यो चाहिँ विश्व रामसर क्षेत्रमा सूचीकृत गरिएको अवस्था पनि हो।
दाइ, यो मै पोखरी जाने बाटो यही हो, यही हो।
दर्शकवृन्द नमस्कार। त्यो यात्राको 11 श्रृङ्खलामा फेरि पनि हजुरहरूलाई स्वागत छ। अहिले हामी यतिखेर चारलीको महेन्द्र राजमार्गमा ठ्याक्क उभिएका छौँ। अब भने हाम्रो यात्रा मेची राजमार्गलाई पछ्याउँदै इलाम बजारसम्म, इलाम बजार हुँदै इलाम बजारबाट हामी माई पोखरीसम्मको आजको हाम्रो यात्रा हुनेछ। कृपया यो भिडियोलाई एकदमै नकाटिकन हेर्नुहोला है। अर्को एपिसोडमा हामी एकदमै खतरा खतरा ठाउँ अब भने ल्याउँदैछौँ। कृपया हाम्रो यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अब भने म र मेरो साथी क्यामेराम्यान युगान्त मुखियासँग आजको हाम्रो यात्रा सुरु गर्नेछौँ। यतिखेर बिहानको लगभग 8 बजेको छ। अब भने हाम्रो यात्रा अगाडि बढाउँछौँ।
हामी बुधबारे बजार आइपुगेका छौँ। बुधबारे बजार झापा जिल्लाको बुद्धशान्ति गाउँपालिकामा अवस्थित एक प्रमुख व्यापारिक केन्द्र हो। यो बजारले स्थानीय उत्पादनको किनमेल र सांस्कृतिक आदानप्रदानमा महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यहाँको वातावरण, स्थानीय उत्पादन र सांस्कृतिक विविधता यस क्षेत्रको पहिचान हुन्। भने हामी अब यस बुधबारे क्षेत्रलाई चिर्दै अगाडि बढ्नेछौँ। हामीले जुन देखिएको पहाड छ, हामी त्यही बाटो नै पछ्याउँदै पछ्याउँदै यो मेची राजमार्गलाई पछ्याउँदै हामी अगाडिसम्म पुग्नेछौँ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी कन्याममा आइपुगेका छौँ। अहिले यतिखेर हजुरहरूले देख्न सक्नुहुनेछ कन्याममा चाहिँ कञ्चनजङ्घा हिमाल एकदम घाम लागेको कारणले गर्दा स्पष्ट छ। आज मौसमले पनि एकदम हामीलाई साथ दिएको छ। मैले चाहिँ यो पहिलोचोटि देखेको मेरो जीवनमा कन्याम आउँदाखेरि यो कञ्चनजङ्घा हिमाल एकदम हेर्नु, उहाँ हजुरले पनि हेर्न सक्नुहुन्छ, एकदमै प्रष्ट रूपमा देखिरहेको छ कञ्चनजङ्घा हिमाल। आजको हाम्रो यात्रा एकदमै रमणीय छ। आज हाम्रो यात्रा चाहिँ माई पोखरीसम्म हुनेछ भने हाम्रो बसाइ आज सोलबुङमा भएर भोलि सोलबुङदेखि हामी टोड्के झरनासम्मको यात्रा हामी अगाडि बढाउँछौँ। त्यो हाम्रो टोड्के झरनासम्मको यात्राको भिडियो चाहिँ नेक्स्ट अर्को हप्ता आउनेछ। कृपया हजुरहरूले एकदम रेगुलर हेर्नुहोला। हामी यहाँ के नास्ता पानी गरेर अनि त्यहाँदेखि हामी सिधै माई पोखरीको हाम्रो यात्रा अगाडि बढाउँछौँ।
नेपालको पूर्वी पहाडी क्षेत्रमा अवस्थित यो कन्याम पर्यटकको प्रिय गन्तव्य हो। चिया बगानले भरिएको यो ठाउँलाई नेपालको सानो दार्जिलिङ पनि भनिन्छ। यात्रा गर्दै हामी झापाको व्यस्त सडक छोडेर हरियालीले भरिएको वातावरणमा प्रवेश गर्दा लाग्छ यो ठाउँ प्रकृतिले आफ्ना हातले बनाएको चित्र हो। यहाँ आउने पर्यटकको लागि मुख्य आकर्षक एक घोड सवारी पनि बन्न सक्छ। चिया बगानको बाटोमा घोडामा सवारी गर्दै हिँड्न यहाँ छुट्टै बेग्लै किसिमको मजा आउँछ। आज यो मौसम खुलेको कारणले गर्दा होला निकै पर्यटकको घुइँचो भने देखिन्छ यस ठाउँमा। कन्यामबाट थोरै अगाडि बढिसकेपछि हामी यतिखेर फिकल बजार आइपुगेका छौँ।
हामी चाहिँ यतिखेर ठ्याक्कै फिकल बजारमा आइपुगेका छौँ। अहिले घाम भने एकदमै लागिरहेको छ। यो एकदमै रमणीय बजार रहेछ। यो यहाँबाट तल भने तपाईँको इन्डिया पशुपति नगर सुरु हुँदै त्यहाँसम्म पुगिन्छ भने अब भने हामी हाम्रो यात्रा इलाम हुँदै माई पोखरीसम्म गर्नेछौँ।
फिकलबाट केही एक घन्टाको यात्रापछि हामी यतिखेर माइखोलाको पुलमा आइपुगेका छौँ। अब भने हामी माइखोलाको पुल तर्दै यो माइखोलाले सुसुल्दै गरेको आवाज सुन्दै हामी यो माइखोलाको पुल कर्दै अब भने हामी यहाँबाट सिधा उकालो लाग्नेछौँ। लगभग केही 10-15 मिनटको उकालो चढानपछि भने हामी इलाम बजार पुग्नेछौँ।
दर्शकवृन्द, यतिखेर चाहिँ हामी ठ्याक्कै इलाम बजारमा आइपुगेका छौँ। एकदम आज चाहिँ वातावरण मौसम पनि एकदमै क्लियर छ, सफा छ। त्यो कारणले गर्दा हामीलाई यात्रा गर्न एकदमै सहज भइरहेछ। यात्रा आज इलाम बजार निकै नै भिड देखिन्छ, मान्छेको चापहरू एकदमै बेसी देखिन्छ। अब भने हामी इलाम बजारबाट लगभग अब 20 किलोमिटरको अझै हाम्रो यात्रा अगाडि बढ्नेछ। कृपया हाम्रो भिडियो स्किप नगरिकन हेर्नुहोला। अब भने हामी यहाँबाट माई पोखरीसम्मको यात्रा गरेर माई पोखरीबाट हामी अझै अगाडि भ्याएछ भने हामी यहाँ मै पोखरीबाट टोड्के झरनासम्मको आजको हाम्रो यात्रा रहनेछ भने टोड्के झरनाबाट आजको हाम्रो बास भने सोलबुङमा हुनेछ। आजको यात्रा एकदमै निकै नै रमाइलो छ, कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला।
अब भने हामी यस इलाम बजारलाई चिर्दै, इलाम बजारलाई उछिन्दै अब हामी हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। करिब इलामबाट, यो इलाम बजारबाट करिब करिब 20 किलोमिटरको दूरीमा रहेको हाम्रो गन्तव्य स्थल पुग्नको लागि भने अब खासै टाइम भने हामीलाई लाग्दैन। यतिखेर हामी यो धोबीधारा भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ इलाम बजार र जिरोबाट आउने बाटो ठक्कसँग जोडिन्छ। हुन त हामी चाहिँ तलको बाटो आउँदा पनि हुन्थ्यो भने, तर हामी माथिकै बाटो इलाम बजार हुँदै आयौँ। यतिखेर हामी बिबलाटे बजार आएका छौँ। इलामको सबैभन्दा पुरानो बजारमध्ये एक व्यापारिक केन्द्रले पनि निकै नै व्यस्त हुने ठाउँ। यहाँबाट निकै धेरै ठाउँमा सामानहरू जाँदो रहेछ। निकै पहाडी भेगहरूमा यही ठाउँबाट सामानहरू ओसार पोसार हुने काम हुँदो रहेछ।
दर्शकवृन्द, यतिखेर हामी बिबलाटे बजारबाट थोरै माथि आइपुग्यौँ। अब भने हामी यहाँबाट मेची राजमार्गलाई टाटा बाई बाई मारेर यताबाट तपाईँको ताप्लेजुङ जाने बाटो जान्छ भने अब यताबाट पनि हामी सन्दकपुर गाउँपालिका को धार्मिक पर्यटन स्थल यानि कि मै पोखरी पुगिन्छ। अब यहाँबाट मात्रै 12 किलोमिटरको दूरीमा हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। यहाँबाट बाटो छुटिन्छ, त्यही भएर मैले हजुरहरूलाई यहाँ बोलाउँ भनेर, किनभने आउने मान्छेलाई कन्फ्युज हुन्छ। यहाँबाट दुईवटा बाटो छ, एकतिरबाट मै पोखरी जान्छ भने एकतिर यो बाटो मेची राजमार्ग सिधै हजुरहरूलाई टुङ्गोमै पुऱ्याउँछ ताप्लेजुङसम्म। सो अब हामी मेची राजमार्गलाई यहाँबाट बाई बाई गर्दै अब भने हामी यहाँबाट माई पोखरीको यात्रा अगाडि बढाउँछौँ। पोखरी जाने बाटो कहाँबाट हो? सिधै हो।
दर्शकवृन्द, यतिखेर हामी अहिले माई पोखरीमा आइपुगेका छौँ। प्रकृति, आस्था र संस्कृतिको अनुपम सङ्गम यो पोखरी पूर्वी नेपालको पर्यटकीय गन्तव्यहरूमध्येको एक हो। समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा अवस्थित यो पोखरीले वर्षभरि हजारौँ पर्यटकलाई आफ्नो बनाउँछ। यो पोखरी तारा आकारमा छ भने करिब 18 हेक्टरमा फैलिएको यो भूभाग निकै नै रमणीय देखिन्छ।
यहाँबाट चाहिँ पवित्र धार्मिक स्थल तथा रामसार क्षेत्र माई पोखरीभित्र प्रवेश गर्नुहुँदैछ। मै पोखरी दर्शन गर्नु श्रद्धालु भक्तजनको आफ्नो जुत्ता चप्पल बाहिर राखी भनेपछि ए यहाँ रहेछ नि त पोखरी, विशेष पोखरी भन्ने यहाँबाट जाने रहेछ माईधाम। अब भने हामी यतै जानेछौँ, यताबाट होइन, हामी पूजा स्थल यता हो नि, पूजा स्थल यता रहेछ होइन। पहिले हामी यहीँबाट छिरौँ, पूजा स्थलबाटै। हामी आज यो ठाउँलाई हजुरहरू सामु देखाउनेछौँ, प्रयास गर्नेछौँ हाम्रो। जय हो माई भगवती, रक्षा गर्नुहोस् माई आमा। यो हामी अहिले एउटा कुनामा छौँ, यसको 9वटा कुना छ दर्शकवृन्द। यो ठाउँको 9वटा कुना छ। हामी अहिले यो पहिलो कुनामा छौँ भने अब हामी घुम्दै घुम्दै सबै 9वटा कुनै हजुरहरूलाई देखाउनेछौँ।
यो धार्मिक महत्त्वले भरिएको एक पवित्र स्थल हो। मान्यता अनुसार यो पोखरीलाई भगवान शिवसँग जोडिएको पवित्र स्थान मानिन्छ। स्थानीय बासिन्दाहरूले यसलाई आफ्नो सांस्कृतिक र आध्यात्मिक जीवनको केन्द्र मान्दै आएका छन् भने यस पोखरीमा देवी माई भगवतीको वास छ भन्ने जनमानमा विश्वास छ। पोखरीको वरिपरि रहेको मन्दिर र पूजा स्थलले यहाँको धार्मिक महत्त्वलाई अझ प्रष्ट पार्छ। जनै पूर्णेको अवसरमा यहाँ ठूलो मेला लाग्ने गर्छ। भक्तजनहरूले यहाँ स्नान गरेर आफ्ना पापबाट मुक्त हुने र शुद्ध आत्माको अनुभूति गर्ने विश्वास गरेका छन्। पोखरीको पानी शान्त, गहिरो र पारदर्शी छ। मान्यता छ कि यो पानीले शारीरिक र आध्यात्मिक शुद्धता प्रदान गर्छ। मै पोखरी एक प्राकृतिक र सांस्कृतिक सम्पदा हो जसले धार्मिक, सामाजिक र पर्यावरणीय महत्त्वलाई समेटेको छ।
दर्शकवृन्द, अहिले हामी यतिखेर यात्राकै क्रममा छौँ। अहिले हामी मै पोखरी घुम्न आएका थियौँ। अब भने हामी यहीँको एकजना स्थानीय बासिन्दा दाईसँग केही कुराकानी गर्नेछौँ र यहाँको विषयमा थप केही जानकारी लिने हामी प्रयास गर्दैछौँ। दाई नमस्कार।
हजुर नमस्ते, मेरो यहाँ मुखिया हो।
दाई हजुरको शुभ नाम?
म चाहिँ वनस्पति अनुसन्धान केन्द्रको चाहिँ नर्सरी नाइकीमा काम गर्दछु।
यहाँ मुखिया। ए हजुर, यहाँको जस नर्सरी यहाँको वनस्पतिहरू हेर्ने काम गर्नुहुन्छ।
हजुर हजुर, यहाँनिर मेरो घर यहीँ नजिक हो।
अनि हजुरको घर? ए नजिकै हो।
हजुर
दाई, हामीलाई त्यो यसको विषयमा खासै जानकारी भन्ने छैन। हामी मै पोखरी भने घुम्न आयौँ होइन, हामीलाई यसको विषयमा केही जानकारी छैन। यदि हजुरलाई यहाँको विषयमा केही जानकारी छ भने हामीलाई केही बताइदिन म अनुरोध गर्दछु।
हजुर, यो मै पोखरी भनेको धार्मिक पर्यटकीय स्थल पनि रहेको छ। यो चाहिँ विश्व रामसार क्षेत्रमा सूचीकृत गरिएको अवस्था पनि हो र 2008मा चाहिँ यहाँनिरको चाहिँ रामसार क्षेत्रमा चाहिँ हस्तान्तरण गरिसकेको अवस्था हो। यो चाहिँ कञ्चनजङ्घा भूपरिधिमा पर्ने ल्यान्डस्केपमा पर्दछ र यो मै पोखरी भनेको यो जति पनि धार्मिक आस्था रहेको छ, नौवटा कुना रहेको छ।
अच्छा।
प्रत्येक कुनामा चाहिँ माई भगवतीको,
अनि यो दाई त्यही त यो प्रत्येक कुनामा छुट्टै छुट्टै नाम छ कि के छ दाइ यसको यो?
हजुर यसको छुट्टा छुट्टै नाम छ। यो नौवटा कुना रहेको छ। यो चाहिँ तारा आकारको छ। यसमा चाहिँ माई भगवतीको चाहिँ बास गरेको ठाउँ भनेर गरिन्छ र धार्मिक आस्थाहरू लिएर चाहिँ आउने गर्छ, जस्तै शनिबार र मङ्गलबार आउने गर्छन्।
अनि त यहाँ विशेष गरी कुनै बेलामा, कुनै महिनामा, कुनै उयसमा चाडपर्वहरूमा मेला लाग्ने गर्छ कि गर्दैन यहाँ?
हजुर, यहाँनिरको चाहिँ भनेको वैशाख 1 गते अब लाग्ने भइहाले र यो मङ्सिरे पूर्णिमामा नै ठुलो एकादशी, हरिबोधनी एकादशीमा चाहिँ अब भक्तजनहरू आउने गर्छन्। यहाँ चाहिँ पूजापाठ गर्ने, हजुर चाप हुन्छ।
त्यतिखेर चाप निकै नै बेसी हुन्छ यहाँ है। अनि दाइ यो जुन यो पोखरीको क्षेत्रफल कति छ हजुरलाई थाहा छ?
यो यसको क्षेत्र जस्तै यो मै पोखरी रामसार क्षेत्र भनेको चाहिँ नेपालको पूर्वको मध्य पहाडीमा पर्ने एकमात्र रामसार क्षेत्र मै पोखरी रहेको छ। र यो भनेको चाहिँ क्षेत्रफलको आधारले चाहिँ कान्छो क्षेत्रफलमा चाहिँ रहेको छ भनौँ। अब यसको 90 हेक्टर मात्रै रहेको छ र यसको यहाँ जति पनि एक्टिभिटी भएकोहरू ठाउँहरू भनेको चाहिँ 12 हेक्टरको छ।
अच्छा।
1.8 हेक्टर चाहिँ यो पोखरीको जलाशयहरू रहेको छ र वरिपरि चाहिँ यो जैविक विविधताहरूको लागि चाहिँ जति पनि बोटनीहरू भयो, फरेस्ट्रीहरू भयो, इन्भाइरोमेन्ट पढ्नेहरू भयो, एग्रिकल्चर पढ्ने भयो, फार्मेसी पढ्ने भयो, यिनीहरूको लागि चाहिँ यो जति पनि वनस्पतिको अध्ययन अनुसन्धान गर्नेहरू एउटा मेन स्पोटहरू पनि रहेको छ।
अच्छा। हजुर। अच्छा। अनि दाइ हजुरलाई यहाँको जुन यो पोखरीको विषयमा केही अलौकिक घटनाहरू केही थाहा छ हजुरलाई? यहाँ घटेको केही अलौकिक हजुरले सुन्नमा आएको केही घटनाहरू, यस्तो चमत्कारी घटनाहरू जुन हुन्छ त्यस्तो केही छ यहाँ घटेको भने हजुरले भन्न सक्नुहुन्छ कुनै हजुरले सुन्नमा आएको?
हजुर, यो चाहिँ त्यस्तो, हजुर त्यस्तोहरू त, हजुर त्यस्तोहरू चाहिँ छैन। जति पनि अब यो अध्ययन अनुसन्धान गर्नेहरूको चाहिँ अब भनाइमा चाहिँ यो जति पनि धेरै अगाडि जस्तै यो हिमालयनको उत्पत्तिसँगै पनि मै पोखरी उत्पन्न भएको भन्नेहरू पनि छ। यहाँनिर चाहिँ अब महाभारतको चाहिँ अब बदरहरू चाहिँ उनीहरू पनि यहाँनिर जस्तै बरा क्षेत्र हुँदै अर्जुन धारा भएर मै पोखरीमा पनि तपस्या गरेर चाहिँ महाभारत गएको अरे भन्ने जस्तो किंवदन्तीहरू पनि रहेको छ।
आहा। अच्छा।
र यहाँनिर चाहिँ जति पनि ब्रह्माण्डहरू जति पनि पहिले यो साधु सन्तहरूले तपस्या गरेकोहरू भनिन्छ र अनि जति पनि यो पोखरी वरिपरि कुनाहरूमा चाहिँ शङ्खध्वनिहरू भएको भन्नेहरू पनि छ।
अच्छा, शङ्खध्वनि।
हजुर, त्यस्तो देखिने, पानीमा चाहिँ त्यस्तो आकृतिहरू देखिने त्योहरू पनि छ।
अच्छा।
र जति पनि भाकल गर्नेहरू जति सन्तान प्राप्तिको लागि चाहिँ मागेको र अनि पुरा भएको भनेर 3 खेपसम्म पनि उनीहरू भाकल गरेर आउनेहरू पनि त्यस्तोहरू छ।
भनेपछि किंवदन्ती कथा अनुसार यहाँ चाहिँ भाकल गर्दाखेरि पुग्ने विश्वास छ जनमानमा है।
पुग्नेहरू, हजुर हजुर त्यही छ।
हस् दाइ, धन्यवाद। हाम्रो कार्यक्रम बोलिदिनु भयो, हामीलाई यसको विषयमा केही भनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्।
गरेर त्यसपछि आज हामी सोलुङको बास बस्नेछौँ। भाइ हेलो भनिदियो। भाइ त भागो त यहाँबाट त, यहाँ आऊ, यहाँ देखाउ न, यता आऊ न। ए हामी यात्राको सानो भाइ भेटेका छौँ। हेलो गरिदेऊ।
हेलो।
तिम्रो नाम के हो भनिदेऊ नि त।
सायल।
सायल हो।
आमा हजुरको यहीँ हो?
यात्राको क्रममा चाहिँ हामी हो भाइ, हजुरको यहीँको बासिन्दा हो हजुर?
यहाँपट्टि यो गेटको उतापट्टि।
ए यहीँ हो। हजुरको नाम के हो आमा?
मेरो फुलमाया मुखिया।
फुलमाया मुखिया। ओहो, मेरो क्यामेराम्यान साथी जुन हो उसले खिच्दैछ ऊ पनि मुखियै हो। सुन्नु न, अनि हजुर कति वर्ष पुग्नुभयो?
म 25 साले, खै कति वर्ष।
अनि यहाँ हजुरहरू यहाँ यस्तो क्या बसोबास गर्न थाल्नु कति भयो?
हामी त उहिले 1 सालदेखि भन्नुहुन्थ्यो।
यहाँ एक सालदेखि बस्नुभएको है।
हजुर।
त अहिले हामी पोखरीको यो चाहिँ लगभग मलाई जहाँसम्म लाग्छ आठौँ कुना जस्तो लागिरहेको छ मलाई। अघि हामी छिरेको सातौँ कुना रहेछ, यो चाहिँ आठौँ कुना हो। हामी अहिले पोखरीमै छौँ, दर्शन गर्ने क्रममा। हेर्नु हजुरहरूले हेर्न सक्नुहुनेछ, एकदमै रमणीय ठाउँ छ यो है। एकचोटि हजुरहरू पनि अवश्य यो ठाउँमा भ्रमण गर्न आउनुहोला, एकदमै अलौकिक ठाउँ छ यो। हजुरहरूलाई यो ठाउँमा आउनु मन लाग्छ भने हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छ भने त हजुरहरूलाई एकदमै सहज हुन्छ यो ठाउँमा आउनको लागि। हामीहरूलाई बाटो देखाएका छौँ, यहाँको महत्त्वको बारेमा बताएका छौँ र भने यहाँको परिक्रमा कुन कुन बाटो कता कताबाट छिर्ने, किन बिचबिचमा धेरै बाटो छ, त्यो बाटो भएको कारणले गर्दाखेरि कुन कुन बाटो कहाँ कहाँबाट छिरेर हामी यो परिक्रमा गर्न सकिन्छ भन्ने पनि मैले यो भिडियोमा अन्तिमसम्म बताइदिएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, आजको यो हाम्रो मै पोखरीको यो श्रृङ्खला हजुरहरूलाई फेरि मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। सब्सक्राइब र साइडमा रहेको त्यो बेल आइकन पनि दबाउन नबिर्सिनुहोला। आज हामीले यहाँको स्थानीय बासिन्दा दाईसँग पनि कुराकानी गरेर यहाँको मेन के हो त, यहाँको विशेषता के हो भन्ने कुरो हामीले जानकारी पायौँ। सायद हामीले मात्र होइन, आजको यो भिडियोको मार्फतबाट हजुरहरूले पनि केही जानकारी पाउनुभयो भन्ने मैले आशा गरेको छु। आजलाई यो श्रृङ्खला यति नै भने अब हामी अर्को श्रृङ्खलामा फेरि नयाँ ठाउँमा भेट हुने नै छ हाम्रो। आजलाई यति नै, हस्त, धन्यवाद।